नमस्कार अङ्कल।
नमस्कार, आराम छु बा।
आराम हुनुहुन्छ? ए, हजुरको शुभ नाम?
मेरो नाम दामोदर भण्डारी हो।
दामोदर भण्डारी। घर चाहिँ?
घर चाहिँ जन्मस्थान यो छतुन, कर्मथलो कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 पहरिया, कञ्चनपुर।
छतुन, कञ्चनपुरमा बस्नुहुन्छ।
हजुर,
यहाँ चाहिँ के को लागि आउनुभयो?
म गौराको गीते हो।
हजुर।
मैले गौराको किताब पनि प्रकाशित गरेको छु, प्लस म गौराको गीत भन्नलाई बोलाउनु भएको यहाँ।
ए, गौराको गीत भन्नलाई?
गीत भन्नलाई।
ए, सुदूरपश्चिमको प्रमुख जस्तै हो यो, होइन?
सुरु हो।
पर्व जस्तै हो, होइन? अनि यो खासमा गौरा भनेको के हो?
गौरा भनेको शिव पार्वतीको अर्को गुरु गौरा महेश्वर, शिव पार्वतीको तिनै शिव पार्वती उनी गौरा महेश्वर।
हजुर। ए, अनि यो गौरा पर्व किन मनाइन्छ?
गौरा पर्व किन मनाइन्छ? जस्तै हामी हाम्रो खेलमाल पुरुषहरूको खेलमाल हुन्छ, प्लस महिलाहरूको व्रत हुन्छ।
हजुर। हजुर।
पाँचवटा, पहिलो पञ्चमीको दिनमा पाँचवटा अनाजको बिरुवा भन्ने भिजाइन्छ।
हजुर।
अच्छा, त्यसपछि षष्ठीको दिनमा त्यो बिरुवालाई धोइन्छ, प्लस एउटा नौलाको गौरा भन्ने नौलामा पुजिन्छन् पानीघाटमा।
हजुर। हजुर।
सप्तमीको दिनमा गौरा घरमा ल्याइन्छन्।
हजुर।
सप्तमीको रातमा गौरा र महेश्वरको व्रत हुन्छ।
हो।
अष्टमीको बिहान जो महिलाहरू लगाउने दुबो धागा हुन्छ त्यसको पूजा हुन्छ र त्यो व्रत महिलाहरूले नै गर्ने व्रत हुन्छ, पुरुषहरूले खेलमाल गर्छ। गौराको व्रत गरेर बिरुवा, पञ्चबिरुवा छ नि, त्यो बिरुवालाई पुरुषको खुट्टो धुने, पुरुषको आफ्नो लोग्नेको, अनि शिरमा बिरुवाले पुज्ने, दीर्घायुको कामना गर्ने महिलाले।
हो। महिलाले। हजुर।
त्योबाट अष्टमीको बिहानबाट अनि खेलमाल सुरु हुने।
ए, कति दिन लाग्छ यो गौरा पर्व चाहिँ?
कति दिनमा यो कृष्ण जन्माष्टमी र गौरा अष्टमी भएपछि 15 दिन लाग्छ।
हो।
यो दोस्रो अष्टमी भएपछि अब श्राद्ध आउनुभन्दा अगाडि 7 दिन, 8 दिन, 9 दिन, 10 दिन, 10 दिनसम्म लाग्छ।
ए, 10 दिन लाग्छ, होइन? के छ यसको धार्मिक विश्वास चाहिँ के छ?
धार्मिक विश्वास यही त नि, मागेको वर पाउने, महेश्वरले दिने, गौराले मागेको वर पाउने।
हजुर।
धार्मिक विश्वास। प्लस यो गुजरातबाट कुमाउँ गढवाल हुँदै हाम्रो पश्चिमसम्म आएको। यसमा गुजराती भाषाहरू धेरै मिल्छन्। लुगुडा सुजाउने गुजराती भाषा हो।
हजुर। हजुर।
लुगुडा सुजाउने भनेको गुजराती भाषा हो। हामीले यो जानिन्छ कि हाम्रो पिता पुर्खाहरू कोही राजस्थानबाट कोही गुजरातबाट आएर हाम्रो पश्चिमसम्म
ए।
दार्चुला, बैतडी एवं डोटी, डडेलधुरा अनि गौरा पर्व मनाउँछन् पश्चिम तराईमा पनि। उनी मान्छेहरू तराईमा, अहिले तराईमा पनि मनाउन लागे।
ए। हजुर।
पहिले यी जिल्लामा गौरा मनाइने,
यो वास्तवमा सुदूरपश्चिम त्यो जहाँ हजुरले जो इतिहास भन्नुभयो नि, त्यही भएर सुदूरपश्चिममा मात्रै मनाउँदो रहेछन्। जस्तो म चाहिँ पूर्वको मान्छे हो, त्यही भएर हाम्रोतिर चाहिँ मनाउनु हुँदैन।
सुदूरपश्चिममा मात्रै मनाउँछ। हजुर।
अनि जो तपाईँहरूले अघि नाच्दै हुनुहुन्थ्यो नि त्यो नाच, होइन, त्यो नाच नाचेपछि के हुन्छ? त्यस्तो केही छ? त्यस्तो धार्मिक विश्वास त्यस्तो केही छ?
त्यो त बाबु जुन भाषा, भाषा अनुसारको बाजा, बाजा अनुसारको नाच, भाषा अनुसारको गीत, गीत अनुसारको नाच हो। हामीले खेल्थ्यौँ नि त्यसरी।
हो।
त्यसमा अनेक किसिमका 4-5वटा भाषा छन्।
ए।
यो वास्तवमा हाम्रो परम्परादेखि चलिआएको संस्कृति, पुस्तौँदेखि होइन कि युगौँदेखि।
ए, यसको कस्तो छ? पहिलेको जस्तो छ यसको कि अहिले अझै हराउँदै गएको छ? कस्तो फिल गर्नुभएको छ?
यो चाहिँ आजका पिँढी नै लागे धन आर्जना गर्नमा। अहिलेका पिँढीहरू त्यति टाइमको मूल्याङ्कन गर्न लागे, संस्कृतिलाई बिर्सन लागे। र अहिले हाम्रो पश्चिमभरिमा देउडा, गौराको नाउँलाई देउडा खेल्ने पुरै हाम्रो 4-5 जिल्लामा छन्। तर यो गौराको पुरानो गीत, देवताको जस्तै उग्रताराको गीत, घन्टेश्वरको गीत, कफलकट्टी देवताको गीत, भैली चासरे ढुस्का चय धुमारी भन्ने खालि हाम्रो जोरालोमा मात्रै खेल्छ। हजुर, हो, हाम्रो जोरालोमा मात्रै खेल्छ।
ए, जोरालमा मात्रै खेल्छन्, होइन? ए, भनेपछि अब तपाईँले चाहिँ के अब जस्तो यो संस्कृतिहरू चाहिँ बिस्तारै बिर्सिँदै गएको छ, अहिले त पुरानो अहिलेको नयाँ जो जेनेरेसनका पुस्ताहरू छन् नि, तिनीहरूलाई त देउडा पनि खेल्न आउँदैन भने गौरा खेल्न आउने त कुरै छैन। अनि के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ अबको युवाहरूलाई?
म के भन्न चाहन्छु भनेपछि यो हाम्रो परम्परादेखि आएको एउटा महान चाड सांस्कृतिक कार्यक्रमलाई बिर्सनु हुँदैन।
हजुर।
प्लस यसमा रुचि राख्नुपर्छ र यसमा चाहिने जो यसलाई छोड्नु हुँदैन र सबै युवाहरूले यसमा लाग्नुपर्छ भन्ने म यहाँहरूको अहिले सबैलाई अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
आज चाहिँ हामी गौरा पर्वको अन्तिम दिनमा छौँ। अन्तिम दिनमा चाहिँ यसरी चाहिँ गौरालाई चाहिँ सेलाउँदो रहेछन्। हामी यसरी देख्न सक्छौँ। धेरै धार्मिक विश्वास रहेको र आफ्नो पुरुषलाई अथवा आफ्नो श्रीमानलाई चाहिँ गर्नुपर्ने, आफ्नो श्रीमानको आयुको लागि बस्नुपर्ने भन्ने खालको इतिहास चाहिँ हामीले यहाँबाट थाहा पायौँ। यो चाहिँ हाम्रो यो मैले धेरै भिडियोहरू त बनाएको छु, तर कुन ठाउँमा छ यो भनेर चाहिँ जानकारी गराएको छैन। यो चाहिँ बुडर बजारदेखि करिब 500-700 मिटरभित्र, यो ठ्याक्कै चाहिँ गौराको मन्दिरै भनेर चाहिँ तालिम केन्द्र जाने बाटोमा रहेको छ। यो चाहिँ तालिम केन्द्र जाने यो गौरा मन्दिरको दृश्य हो र आज चाहिँ हामी अन्तिम दिनमा छौँ, गौराको अन्तिम दिनमा छौँ। त्यसैले यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो दृश्यहरू। अब विशेष त गौरा पर्वको विषयमा र ऐतिहासिक कुराहरू चाहिँ हामीले यहाँ तपाईँहरूलाई देखाइसकेका छौँ। अब बाँकी यहाँ चाहिँ यहाँको दृश्यहरू चाहिँ देउडा खेल्ने होइन, त्यसपछिको चाहिँ यो गौराको नाच, यस्तै यस्तै खालका कुराहरू चाहिँ तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ। भिडियो हेर्दै गर्नुहोस्, भिडियोलाई माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनुहोस् है त। म चाहिँ यहाँको दृश्य देखाउनेछु। नमस्कार अङ्कलजी।
ओहो, नमस्कार, नमस्कार। के? कहाँ हो यहाँ?
Birthday to you.
माइत मेरो जोराइलो हो।
माइत मेरो जोराइलो सीता वनवास। माइत मेरो जोराइलो सीता वनवास। माइत मेरो जोराइलो सीता वनवास। माइत मेरो जोराइलो सीता वनवास।
मेरो घर।
मेरो घर सरकार मनुदास।
ए कति ठाउँ र खेल्या नानादेखि खेल्या रहेछौ। जतिचोटि सुनेको चोटि भन्ने होइन। ए कति ठाउँ खेल्या नानादेखि। ए कति कन पेल्या, कति ठाउँ र जिती आया। ए
स्वागत गर्छौँ हामी, आएका पाहुनालाई स्वागत गर्छौँ हामी पनि। मुस्किल भयो राउनालाई लुगा पहिरन हेर्दाखेरि।
मुस्किल भयो राउनालाई लुगा पहिरन हेर्दाखेरि। मुस्किल भयो राउनालाई लुगा पहिरन हेर्दाखेरि।
ए डोटीमा राइहाल दार्चुलाकी गङ्गा खत्री, डोटीमा राइहाल।
डोटीमा राइहाल दार्चुलाकी गङ्गा खत्री। डोटीमा राइहाल दार्चुलाकी गङ्गा खत्री। डोटीमा राइहाल दार्चुलाकी गङ्गा खत्री। अब भइहाल संस्कृतिकी खम्बा मै हुँ।
परदेशकी सदस्य मै हुँ।
देउडा प्रतिष्ठानकी परदेशकी सदस्य मै हुँ।
देउडा प्रतिष्ठानकी सदस्य मै हुँ।
देउडा प्रतिष्ठानकी परदेशकी सदस्य मै हुँ। देउडा प्रतिष्ठानकी परदेशकी सदस्य मै हुँ।
सोझा र सिधा
सधैँ बाटो देखाउनु छ। यो माइकमा अलिकति
सोझा र सिधाकी संस्कृतिको बाटो देखाउ।
ए जुडी घुम। काहीँ कथा बिगड्यो भने।
मन्दिर।
के भयो यसलाई?
एकचोटि म मेरो भिडियो
के भयो यसलाई? के भयो यसलाई?
कसले?
हातमा यसलाई
थापा सरलाई?
खालि आयो जसरी।
मैले देखेको छु।
के भन्ने यार यो इन्ट्री भयो हिरोको।
को हिरो?
लुडो सल्लाह गरे हुनु।
चुप लाग, लिएर जाऊ।